नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। आन्दोलन भइरहँदा संसद चलाइरहनु दादागिरी हो, प्रमुख सचेतक शाही। जटिल बनेको बेरोजगारी समस्या हटाउन योजनाको चाङ, बजेट भने शून्य। रासपाले भन्यो माओवादीले झस्कायो, संसदमा अवरोध जारी रहन्छ। इजरायल र इरानमा रहेका 5500 नेपालीको अवस्था के छ? बुढा नीलकण्ठमा दुईजनाको शङ्कात्मक शव फेला। भुटान सहित 36 जना देशका नागरिकलाई अमेरिकामा यात्रा प्रतिबन्ध लगाउँदै ट्रम्प शासन। राजसंस्थाको एजेन्डा हराउँदै फुट दमन र भरमको राजनीति। प्रतिनिधि सभामा उठ्यो दादागिरीको कुरादेखि यासागुम्बासम्मको विषय। मनसुन अवधिमा देशभरका अधिकांश स्थानमा सदरभन्दा बढी वर्षा हुने सम्भावना। दुई बुँदे कच्चा सहमतिपछि माओवादी रक्षात्मक चुनौतीमा आलोचना। रासपा र राप्रपाको अवरोध बीच अघि बढ्यो संसद। संसद चल्दा सबै आक्रोशी। संसदको बेल अगाडि पेलेरै कसेर रासपाहरू सांसद यति बेला लम्प्रासार भएर सुतेको अवस्था। सभामुखले सुनेनन् विपक्षीको आग्रह। बागमतीमा बजेटको आकारको विवाद, अर्थमन्त्री र सचिव सम्पर्कविहीन भएको आरोप। अब सुन्नुहोस् समाचार विस्तारमा। आजको समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुरु गरौँ। आन्दोलन भइरहँदा संसद चलाउनु दादागिरी हो, प्रमुख सचेतक शाहीको सन्दर्भबाट। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाही ज्ञानेन्द्रले सांसदहरूको विरोधका बीच संसद बैठक चलाइरहनु भन्दै आपत्ति जनाएका छन्। आइतबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले आपत्ति जनाएका हुन्। उनले संसद आन्दोलन भइरहँदा संसद बैठक चलाउनु र अगाडि लैजानु उचित नभएको बताएका छन्। उनले सत्तापक्ष र प्रतिपक्षहरू सबै जनताले जिताएको प्रतिनिधि भएको बताएका छन्। भिजिट भिसा प्रकरणमा दोषीलाई कारबाही भन्ने मागमा सबैले साथ दिन आग्रह समेत गरेका छन्। सांसद शाहीले आन्दोलनका बीच संसद चलाउनु संसदीय अव्यवस्था भएको भन्दै उनले उत्तेजना समेत होइन दादागिरी भएको समेतको आग्रह समेत गरेका छन्। उनले भने संसद आन्दोलन भइरहँदा यसरी संसद चलाउनु उचित हुन्न, उचित हुँदै हुँदैन। उहाँहरू पनि हामीलाई पनि साथ दिएर बरु जनताको प्रतिनिधि हो भनेर बुझेर काम गर्न उनले अनुरोध समेत गरेका छन्। भिजिट भिसा प्रकरणमा दोषीलाई कारबाही भन्ने मागमा सबैले साथ दिनुहोस्। यसरी संसद चलाउनु संसदीय अभ्यास होइन, यो दादागिरी हो, दादागिरी बन्द गर्नुहोस्। भिजिट भिसा प्रकरणमा मुछिनु भएका गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्च स्तरीय छानबिन समितिको माग गर्दै रासपाले जेठ 13 देखि संसद अवरोध गर्दै आएको छ। आइतबारको प्रतिनिधि सभामा पनि रासपाका सांसदहरूले नाराबाजी गरिरहेका छन्। रासपाले विरोधका बीच पनि सभामुख देवराज घिमिरेले संसद अगाडि बढाएका हुन्। रासपाले भन्यो माओवादीले झस्कायो, संसद अवरोध जारी रहन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परिवारले प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले दुई बुँदे सहमतिको नाममा प्रतिपक्ष दलहरूलाई धोका दिएको बताएका छन्। सभामुख देवराज घिमिरेले बोलाएका प्रमुख सचेतकहरूसँगको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले रासपाले भिजिट भिसा र अध्यागमनको विषयलाई लिएर आन्दोलन गरिरहेको प्रतिपक्षको तर्फबाट माओवादीले गरेको सहमति झारो टेक्ने गरेको बताएका छन्। सरकारले मानव बेचबिखनको मुद्दालाई गम्भीरताका साथ नलिएको उनको आरोप छ। सुशासनमा एउटा कदम अघि बढौँ भन्दा कुनै पनि सुनवाई नभएको गुनासो समेत रासपाले गरेको छ। उनले भने रासपा भिजिट भिसा र अध्यागमनको प्रकरणमा आन्दोलनमा छ। हामीले लामो प्रयास गरेका छौँ, निकै दिन संवाद पनि गरेका छौँ र यस सरकारले यो झुट्टो मुद्दाहरू भन्दै यति बेला अव्यवस्थित गरेको छ। सुशासनमा एउटा कदम अघि बढौँ भन्दा कुनै सुनवाई भएन। प्रमुख प्रतिपक्षले गरेको सहमति ठोस र कार्यान्वयन गर्ने र न्याय दिने हिसाबमा भएन। जुन तवले छानबिन हुनुपर्ने हो त्यो अनुसार हुन सकेन। झारो टार्ने काम भयो, हामीलाई झुक्क्याउने काम भयो। रासपाले सहमति गरेन। सभामुख घिमिरेले यसरी अगाडि पेलेर लानु यो असंवैधानिक भएको बताएका छन्। उनले गृहमन्त्रीको राजीनामाबाट आफूहरू पछि नहटेको बताएका छन्। सदनको काम कारबाहीमा रासपा जिम्मेवार रहेको बताएका छन्। आफूहरूले बुझाएका 5 बुँदामा सहमति र उच्चस्तरीय छानबिन समिति नबनाएसम्म सदन चल्न नदिने चेतावनी समेत दिएका छन्।
जटिल बनेको बेरोजगारी समस्या हटाउन योजनाको चाङ बजेट भने शून्य। मुलुकभित्र बेरोजगारी समस्या जटिल बन्दै गए पनि सरकारले रोजगारी सिर्जनाका लागि न्यून बजेट राखेको छ। बेरोजगारी समस्या दिगो रूपमा समाधान गर्न श्रम बजारको माग अनुरूप युवा जनशक्तिको सिप र दक्षता विकास गर्ने सरकारले योजना बनाए पनि पर्याप्त बजेट छुट्याउन सकेको छैनन्। आगामी आर्थिक वर्षका लागि सरकारले साबिकको प्रधानमन्त्री रोजगार कार्यक्रमको नाम बदलेर राष्ट्रिय रोजगार प्रतिबद्ध कार्यक्रमका लागि 1 खर्ब 99 करोड छुट्याएको छ। चालु वर्षमा यो कार्यक्रममा 4 खर्बभन्दा बढी छुट्याइएको थियो। सरकारले जेठ 15मा ल्याएको बजेटमा 2 दर्जन ठाउँमा रोजगारी बन्द राखेर तर अहिलेसम्म पर्याप्त बजेट छुट्याउन सकेको छैन। काम खोज्ने होइन काम दिने युवाको संख्या वृद्धि गर्न नवप्रवर्तनमा आधारित स्टार्टअप उद्यमशील प्रतिबन्ध गर्ने जेनजी पुस्तकलाई उद्यमशील र व्यावसायिक बनाउन सरकार विश्वविद्यालय र निजी क्षेत्रहरूसँगको सहकार्यमा इन्क्युबेसन स्टेसन सञ्चालन गर्ने स्टार्टअप उद्यमीलाई सिप विकास व्यवस्थापन विस्तार र बजारीकरण र मूल्य सिर्जना गर्ने आबद्ध गर्न सहुलियतपूर्ण कर्जा कार्यक्रम विस्तार गर्ने सरकारी योजना छ। यसका लागि 3 दिन प्रतिस्पर्धा गरेर ब्याज दरमा लिएको ब्याजहरू गराउँदा पनि 73 करोड विनियोजन गरिएको छ। दलित समुदायको परम्परागत सिप, कला र पेसाको संरक्षण गर्दै रोजगारी र आय आर्जनका स्वरूप सिर्जना गर्न भगत सर्वसीन र उद्यमशील विकास कार्यक्रम सञ्चालन गर्ने सरकारको योजना छ। आधुनिक प्रतिबन्धको प्रयोग गरी सुन, चाँदी, काँस, तामा, फलाम, छाला, काठ, पत्थर लगायतको सामग्री उत्पादन र बजारीकरण गर्नका लागि पुँजीगत अनुदान औसलियतको पूर्ण रूपमा कर्जा र सिपका तालिमहरू उपलब्ध गराउन 50 करोड विनियोजन गरेको छ। तर पनि काम भने कुनै पनि गर्न सकिएको छैन। यति थोरै बजेटले गर्दा कसरी हुन्छ? देशमा बेरोजगारीको चाङै चाङ छ। बजेट भने न्यून रूपमा छुट्याइएको छ। यो बजेटले टिक्का लाउन समेत नपुग्ने यति बेला टिक्का टिप्पणी हुन थालेको छ। यो सरकारको बजेट हेर्ने हो भने पछिल्लो वर्षभन्दा पनि कम भएर आएको छ। यति कम बजेटमा कसरी बेरोजगारी स्वदेशकारी हुन सक्छन् भन्ने विषयमा पनि यति बेला टिक्का टिप्पणी भएको छ। बजेटमाथिको छलफलमा अधिकांश कुर्सी खालीहरू छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा बेल घेराउ र नाराबाजीमा छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरू बैठक बहिष्कार गरेर बाहिरिएका छन्। यसले प्रतिपक्षका अधिकांश कुर्सी खाली हुन पुगेका हुन्। प्रतिनिधि सभाको विरोध र नाराबाजीका बीच बजेटमाथिको सामान्य छलफल सुरु भएको छ। यो बेला अधिकांश कुर्सी खाली हुन पुगेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा बेल घेराउ र नाराबाजीमा छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरू बैठक बहिष्कार गरेर बाहिर गएका छन्। यसले प्रतिपक्षका अधिकांश कुर्सी खाली हुन पुगेको अवस्था छ। तर सत्ता पक्षको तर्फबाट सांसदहरूको उल्लेखनीय सहभागिता पनि देखिएको छैन। आइतबारको बैठकमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले बजेटमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव राखेका छन्। त्यसमाथि सांसदहरूले धारणा राखेका छन्। तर पनि रासपाहरूले बैठक अवरोध गर्दा यति बेला कुनै पनि टुङ्गो लाग्न सकेको छैन। आ आफ्नै धारणा आ आफ्नै स्वभावले गर्दा यति बेला सांसदमा हो हल्ला मात्र मचिएको देख्न सकिन्छ। सामाजिक सुरक्षा कोषको रकम अपचलन गरेको आरोपमा 17 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। बाँकेको तत्कालीन नैनापुर गाविस वडा अध्यक्ष जयकुमार सिरवात र तत्कालीन सचिव लगायतको 17 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सामाजिक सुरक्षा कोषको व्यापक अनियमितता गरेको भन्दै उनीहरू विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको हो। सामाजिक सुरक्षा भत्ता पाउन उमेर नपुगेका 19 जना व्यक्तिलाई कागज किर्ती गर्दै 6,65,000 हिनाबिना गरेको आरोपमा 17 जना विरुद्ध अख्तियारले मुद्दा दायर गरेको छ। नागरिकता उल्लेखित जन्म मिति र नागरिकतामा जारी मिति अन्यथा गरी ज्येष्ठ नागरिक तथा दलित ज्येष्ठ नागरिकहरूको रूपमा नागरिकको प्रमाणपत्र नभएको व्यक्तिलाई एकल महिलाको रूपमा र भारतमा विवाह गरी गएका महिलालाई एकल महिलाको रूपमा तत्कालीन सचिव र अध्यक्षहरूले सामाजिक सुरक्षा लाभग्राही परिचय पत्र जारी गराई सामाजिक सुरक्षा भत्ता वितरण गरेको दावी आएको अख्तियारले जनाएको छ। इरान इजरायल द्वन्द्व, ज्यान गुमाउनेको संख्या 91 काट्यो। इजरायल विरुद्ध पनि पूर्ण शान्ति प्रयोग गर्ने ट्रम्पको चेतावनी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई कडा चेतावनी दिँदै अमेरिकामाथि कुनै आक्रमण भएमा अमेरिकी सेनाको पूर्ण शक्ति प्रयोग हुने बताएका छन्। उनले इजरायलको इरान विरुद्धको हालैको आक्रमणमा अमेरिकाको कुनै संलग्नता नरहेको दोहोऱ्याउँदै ट्रुथ सोसियलमा पनि लेखेका छन्, इरान र इजरायल बीच सम्झौता सम्भव छ जसले रक्तचाप रोक्न सक्छ। इजरायलले गत शुक्रबारदेखि इरानको आणविक र सैन्य अड्डामाथि अपरेसन इराइटिङ लगायतको मार्फत आक्रमण सुरु गरेको छ। इरानको सरकारी दाबी अनुसार यस आक्रमणमा 78 जनाको मृत्यु भएको छ भने 320 जना बढी घाइते भएका छन्। जवाफी कारबाहीको रूपमा इरानले शनिबार राति इजरायलमाथि मिसाइल र ड्रोन आक्रमण गरेको थियो। ड्रोन आक्रमणमा जसमा इजरायलमा पनि 13 जनाको मृत्यु भएको छ, 200 भन्दा बढी घाइते भएका छन्। पछिल्लो जानकारी अनुसार दुवै घटनामा जम्मा 91 जनाको मृत्यु भएको छ। इरानका विदेश मन्त्री अब्बास अराघिचीले इजरायली बीच आक्रमणमा अमेरिकी समर्थन रहेको दावी गर्दै आएका छन्। इरानमाथि भएको आक्रमणमा अमेरिकाको कुनै सरोकार नभएको टिप्पणी गर्दै उनले यदि इरानले कारबाही गरे पूर्ण शक्ति प्रयोग हुने धम्की दिएका हुन्। उनले थपेका छन्, हामी सजिलैसँग इरान र इजरायल बीच सम्झौता गराउन सक्छौँ, यो रक्तचापपूर्ण द्वन्द्व अन्त्य गराउन सक्छौँ। यता रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र ट्रम्प बीच शनिबार भएको फोन वार्तामा इजरायल र इरान द्वन्द्व अन्त्य गर्न र इरानको आणविक कार्यक्रम बारे वार्ता गर्नुपर्ने जोड दिएको छ। पुटिनले तनाव कम गर्न इरानसँग वार्ताको प्रस्ताव राखेका छन्। जर्मनी, फ्रान्स र बेलायतले इरानसँग तत्काल आणविक वार्ताको प्रस्ताव गरेका छन्। जर्मन विदेश मन्त्री अनालेले पनि तेहरानको वार्ता स्वीकार गरेमा द्वन्द्व कम गर्न सकिने आशा व्यक्त गरेकी छिन्। भुटान सहित 36 देशका नागरिकलाई अमेरिकामा यात्रा प्रतिबन्ध लगाउँदै ट्रम्प शासन। राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले भिजिट भिसा र बिजुटी स्टार जस्ता प्रमुख अमेरिकी साझेदारी सहित थप 36 देशका नागरिक विरुद्ध यात्रा प्रतिबन्ध लगाउने बारे विचार गरिरहेको वासिङटन पोस्टले जनाएको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोद्वारा हस्ताक्षर सम्बन्धी एक मेमो शनिबार अमेरिकी राजदूतहरूलाई पठाइएको वासिङटन पोस्टलाई उद्धत गर्दै द इन्डिपेन्डेन्टले जनाएको छ। उक्त मेमोमा यो सूचीमा समावेश देशहरूलाई विदेश मन्त्रीद्वारा तोकिएका नयाँ शर्त पूरा गर्न 60 दिनको समय दिएको जनाइएको छ। अमेरिकी विदेश मन्त्रालयले यो केही देशहरूले विभिन्न मापदण्ड पूरा नगरेको आरोप लगाएको छ। विश्वसनीय परिचय पत्र प्रदान गर्न सक्षम वा सहयोगी केन्द्रीय सरकारी कार्यालयको अभाव र आफ्नो भिसाको शर्त उल्लङ्घन गर्ने ठूलो सङ्ख्यामा नागरिकहरूको उपस्थिति हुनु जस्ता मापदण्ड ती देशले पूरा नगरेको बताइएको छ। तर अमेरिकाबाट निष्कासित तेस्रो देशका नागरिकहरूलाई स्वीकार्य गर्न तयार भएमा ती देशले छुट पाउन सक्ने समेतको यस्तो खबर जनाएको छ। भिसा, यात्रा वा अरू प्रतिबन्धको सामना गर्न सक्ने देशको सूचीका अफिसकलमा पनि 25 मुलुक समावेश छन्। सूचीमा Congo, Benin, Burkina Faso, Quebec, Cameroon, Ivory Coast, Congo, Djibouti, Ethiopia, Egypt, Gabon, Namibia, Ghana, Liberia, Malawi, Mauritania, Nigeria, Sao Tome, Princess Agents, दक्षिण सुडान, तान्जानिया, युगान्डा, जाम्बिया र जिम्बाब्वे छन्। केही क्यारेबियन देश पनि सूचीमा परेका छन्। सूचीमा Antigua, Barbuda, Dominica, Saint Kitts र नेभिस र सेन्ट लुसिया पनि छन्। एसियाका 4 देश सूचीमा छन्। एसियाका भुटान, कम्बोडिया, किर्गिस्तान र सिरिया सूचीमा छन्। ओसेनिया, टोङ्गा, बुलाङ र भानुतु पनि यस सूचीमा परेका छन्। यी देशका बुधबार बिहान 8 बजेसम्म विदेश मन्त्रालयले नयाँ शर्त पूरा गर्ने कार्ययोजनाको प्रारम्भिक योजना पेश गर्न समय दिएको जनाइएको छ। यात्रा प्रतिबन्ध म्यादपछि लागू हुने सङ्केत गरिएको छ र प्रश्न समेत पारिएको छ। थुनामा रहेका रवि लामिछानेलाई सभापति पदमा विराजमान गराइराख्न कुनै नैतिकताले दियो भन्ने प्रश्न उठेको छ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई आफैबाट नैतिकताको उदाहरण प्रस्तुत गर्न आग्रह गरेका छन्। उनले सहकारी ठगीको मुद्दा खेपिरहेका रवि लामिछानेलाई सभापति पदमा राखेर भिजिट भिसा प्रकरणमा नैतिकताको पाठ सिकाउन मिल्छ भन्दै प्रश्न गरेका छन्। 5वटा अदालतमा सहकारी ठगी, सम्पत्ति शुद्धिकरण एवं सङ्गठित अपराधका मुद्दा खेपिरहेका र सर्वोच्च अदालतले समेत थुनामा राख्न आदेश दिएका व्यक्तिलाई आफ्नो पार्टीको सभापति पदमा विराजमान राखिराख्न कुनै नैतिकताले दियो भन्दै प्रश्न गरेका छन्। उनले आइतबार असार 1 गतेको प्रतिनिधि सभामा यस्तो प्रश्न गरेका हुन्। उनले संसदीय दलको नेता पनि उनैलाई राखेर अरूलाई नैतिकताको पाठ सिकाउन कति जायज हो भन्दै प्रश्न गरेका हुन्। भिजिट भिसा प्रकरणमा छानबिन समिति बनाउन माग गर्दै राजसपा र राजसपा सांसदहरूले विरोध गरिरहेका छन्। कर्मचारीहरूले नागरिकको मन जिते मात्र लोकतन्त्र दरिलो हुने राष्ट्रपतिको भनाई। राष्ट्रपति रामचन्द्र पौडेलले सरल र प्रभावकारी सेवा प्रवाहबाट कर्मचारीहरूले नागरिकहरूको मन जिते मात्र लोकतन्त्र दरिलो हुने बताएका छन्। लोकसेवा आयोगको 75औं वार्षिक उत्सव एवं हरिक जयन्तीको समारोहमा आइतबार काठमाडौँमा संशोधन गर्दै राष्ट्रपति पौडेलले सहज र सरल प्रभावकारी तवरले सेवा प्रवाह गरेर कर्मचारीहरूले नागरिकहरूको मन समेत जित्न सकेमा मात्र लोकतन्त्र दरिलो हुने वास्तविकतालाई मनन गरेर राष्ट्र सेवकहरूको भूमिका निर्वाह गर्न बताएका छन्। उनले स्थायी सरकारका रूपमा रहेका कर्मचारीहरूले आधुनिक विधि प्रविधि र दक्ष जनशक्तिको प्रयोग गरी सुशासनको मर्म र भावना अनुरूप काम गर्नुपर्नेमा जोड दिएका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन प्रणालीमा जनताको चाहना र आकांक्षाहरूलाई संशोधन गर्दै तीव्र आर्थिक विकासलाई अगाडि बढाउन सके सबै विकास हुने बताएका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले निष्पक्षता कायम गर्ने कुरामा लोकसेवा आयोगको जनजीवन र जनविश्वास प्रलम्ब रहेको धारणा राखेका छन्। प्रधानमन्त्री ओलीले योग्यता, निष्पक्षता र स्वतन्त्रता र स्वच्छता कायम गरी निजामती सुरक्षा निकायहरूलाई सङ्गठित संस्थामा पदपूर्तिका लागि अयोग्य हुन र योगदान दिन समेत प्रशंसा गरेका छन्। प्रधानमन्त्री ओलीको योग्यता, निष्पक्षता र स्वच्छता कायम गरी युवा पुस्तामा रहेको समेत विश्वासको वातावरण सिर्जना गरी राष्ट्र सेवामा सबैलाई प्रेरित गर्न आग्रह समेत गरेका छन्। निरन्तर भूमिका खेल्ने विश्वास पनि व्यक्त गरेका छन्। कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई सम्मान तथा पुरस्कृत गरिएको थियो। हेवा खोलामा भत्किएको बेल ब्रिज तत्काल बनाउन योगेश भट्टराईको माग। प्रतिनिधि सभामा सांसद योगेश भट्टराईले पाँच थरको हेवा खोलामा भत्किएको पुल तत्काल बनाउन माग गरेका छन्। उक्त स्थानमा निर्माणाधीन पुल भत्किँदा शनिबार 3 जनाको मृत्यु भएको थियो। मृत्यु हुनेमा सिमरा उपमहानगरपालिका रुमालका चौधरी, राकेश चौधरी, राजन चौधरी रहेका छन्। उक्त पुल थप 3 जना घाइते भएको उपचारमा जनाइएको छ। योगेश भट्टराईले बेल ब्रिज भाँचिनुमा मृत्यु हुनुमा यस्तो परिवारहरूलाई राहत र उपचार खर्च दिनेमा पनि उनले विश्वस्त जनाएका छन्। साथै पुल नहुँदा सो क्षेत्रमा दैनिक उपभोग्य निर्माणाधीन सामग्रीको ढुवानी गर्न र आवत जावतमा समस्या भइरहेको भन्दै यसलाई तत्काल आवजान सूचना गर्न व्यवस्थित मिलाउन सरकारसँग माग गरेका छन्। योगेशले यसपटक फेरि मनसुनको सिर्जना सुरु भएको भन्दै यो बेलामा आउन सक्ने बाढी पहिरोको क्षति न्यूनीकरणका लागि सरकारसँग माग समेत गरेका छन्। प्रधानमन्त्री कार्यालयको चेतावनीपछि विमानस्थल अध्यागमन कार्यालयका दुई उपसचिवको काज फिर्ता। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले कारबाही गर्ने चेतावनी दिएसँगै गृह मन्त्रालयले त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयमा कार्यरत दुई उपसचिवको काज फिर्ता लिएको छ। गृह मन्त्रालयको कर्मचारी प्रशासन शाखाका उपसचिव सुरेशराज जोशीका अनुसार कार्यालयमा कागज रहेका उपसचिवहरूको संयुक्त श्रेष्ठ निराजमा श्रेष्ठको काज फिर्ता लिएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयमा दरबन्दी भन्दा बढी रहेका कर्मचारीहरूको काज फिर्ता गर्नु भनेर पत्र काटेको थियो। कार्यालयले पत्र काटेको बेलामा दुई उपसचिव दरबन्दीमा भन्दा बढी काजको हुनुभन्थ्यो र काजमा रहनुभएका उपसचिवहरू अच्युत श्रेष्ठ र निराज श्रेष्ठको काज फिर्ता गरिएको छ। उपसचिव जोशीले न्युज नेपाल टिभीसँग बताएका छन्। निराजनको दरबन्दी रहेको अध्यागमनमा विभागमा र अच्युतको दरबन्दी रहेको गृह मन्त्रालयमा काज फिर्ता गरिएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रशासकीय क्षेत्र हेर्ने सचिव गोविन्द कार्कीले जेठ 21 गते गृह मन्त्रालयका सचिव गोकर्णमणि बुधवाललाई पनि पत्र लेख्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा दरबन्दी भन्दा बढी काजमा रहेका कर्मचारीलाई दरबन्दी भएको स्थानमा काज फिर्ता गरेर सो जानकारी एक साताभित्र प्रधानमन्त्री कार्यालयमा गराउन निर्देशन समेत दिएका थिए। गृह बुढेवालले पनि जेठ 29 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पत्र लेख्दै अध्यगमन कार्यालय लगायतका अन्यत्र पनि दरबन्दीभन्दा बढी काजमा रहेका कर्मचारीलाई दरबन्दी रहेको स्थान काज फिर्ता गरेको जानकारी गराएका प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रवक्ता सहसचिव प्रेस प्रसाद आचार्यले न्युज नेपाल टिभीसँग बताएका हुन्। विमानस्थल अध्यागमन कार्यालयमा 6 उपसचिवको दरबन्दी छ। त्यहाँ पावर प्रयोग गरी 8 उपसचिव पुगेका थिए। निराजन र इच्छुकले काज फिर्ता नहुँदासम्म कार्यालयमा उपसचिवहरू अन्जन पौडेल र अयुक्त श्रेष्ठ खेमराज, उपाध्यक्ष चुरामणि खत्री, सुरेन्द्र आचार्य, निराजन श्रेष्ठ, ईश्वरभक्त पनेरू र फन्दिरा पौडेल कार्यरत थिए। अब भने दरबन्दी अनुसार 6 उपसचिव कार्यरत छन् र अध्यागमन कार्यालयमा शाखा अधिकृतको दरबन्दी 121 जना रहे पनि 118 जना कार्यरत छन्। यस्तो अवस्थामा कुनै पनि ठाउँमा राखिएको कर्मचारीको सङ्ख्याभन्दा बढी भएको हुनु नहुने, त्यस्तो भएमा सरकारले कडा कारवाही गर्ने चेतावनी समेत दिएको छ।